नमस्कार सबैजना मित्रहरूलाई, मेरो नाम प्रकाश भट्टराई हो। आज म चिन्ताको बारेमा कुरा गर्न गइरहेको छु। यसलाई अङ्ग्रेजीमा एङ्जाइटी भन्छ, नेपालीमा चिन्ता। अझ यसलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि यदि तपाईँ केही काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँलाई हताश हुन्छ, त्यो ठिक त्यही बेलामा तपाईँलाई एकदमै चिन्ता हुन्छ। अरू बेला त्यसको चिन्ता हुँदैन भने त्यो कार्य गर्न लागेको बेलामा तपाईँलाई एकदमै चिन्ता हुन्छ। त्यो चिन्ता यति बढ्छ, त्यसले तपाईँले गर्न खोज्नुभएको कामलाई पनि ढिलाइ गरिदिन्छ। र ढिलाइ गर्नुलाई अङ्ग्रेजीमा प्रोक्रास्टिनेट भन्छ। र हामी त्यो कार्यबाट बच्नको लागि, त्यो कार्य नगर्नका लागि विभिन्न मनगणन्त कहानीहरू अगाडि सार्छौँ। जस्तै कसैलाई बाहिर निस्कन एङ्जाइटी हुनसक्छ, कसैको आफन्त घरमा जानको लागि एङ्जाइटी हुनसक्छ अथवा चिन्ता हुनसक्छ भने कसैलाई ड्राइभिङ सिक्नको लागि, कुदाउन छुट्टै हो, सिक्नको लागि पनि एङ्जाइटी हुनसक्छ, चिन्ता हुनसक्छ। यो चिन्ता अथवा एङ्जाइटी भनौँ, यो छोटो समयको लागि पनि हुन्छ र लामो समयसम्मको लागि पनि हुनसक्छ र जिन्दगीभरको लागि पनि हुनसक्छ। हामीले यसलाई 3 स्टेप्समा विभाजन गऱ्यौँ, छोटो, लामो र लाइफ टाइम, जीवनभरको लागि। अब यदि तपाईँलाई छोटो छोटो एङ्जाइटी हुन्छ, अर्को पालि त्यो काम कार्य गर्दाखेरि एङ्जाइटी हुँदैन भने त्यसबाट तपाईँलाई कुनै ठुलो समस्या हुँदैन। तर त्यसले यदि तपाईँको चिन्ता जिन्दगीभरको लागि रहिरहेको छ अथवा लामो समयसम्मका लागि रहिरहेको छ, त्यसले तपाईँको जीवनलाई नै असर गरिरहेको छ, जीवन जिउने तरिकालाई नै असर गरिरहेको छ भने त्यस्ता चिन्तालाई चिन्तारहित बनाउनु आवश्यक छ। त्यस्तो एङ्जाइटीलाई हामीले हटाउनु पर्नेछ, सोलुसन खोज्नु आवश्यक हुन्छ। कतिपय मित्रहरूलाई त एङ्जाइटी अथवा चिन्ता भनेको पनि थाहा हुँदैन, साधारणतया रूपमा लिनुहुन्छ, थाहा पनि हुँदैन, अवेरनेस हुँदैन। त्यो अवेरनेस नभएको कारणले गर्दाखेरि उहाँहरूलाई सानै उमेरदेखि नै त्यो चिन्ताले सताइरहेको हुनसक्छ। जस्तै म अगाडि कसरी बढ्ने अथवा केही अगाडि बढ्ने खोज्दा नै तपाईँ एङ्जाइटीमा पर्न सक्नुहुन्छ। जस्तै कि तपाईँलाई इन्टरभ्यू, धेरैजनालाई एङ्जाइटी हुने भनेको इन्टरभ्यू दिने बेलामा, यो सामान्य प्रक्रिया पनि हो। इन्टरभ्यू बेलामा इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने एउटा सानो डर पनि हुन्छ, त्यसले गर्दा तपाईँलाई चिन्ता पनि लाग्छ, त्यो स्वाभाविक हो। तर तपाईँले त्यस चिन्तालाई तपाईँले पोजिटिभ वेमा लान सक्नु भएन, सोलुसन दिन सक्नु भएन भने तपाईँ इन्टरभ्यूमा पनि जान सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यस एङ्जाइटीबाट बच्नुपर्ने हुनसक्छ र हाम्रा साथीभाइहरू, वरिपरिका साथीभाइहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले बचाउनु पर्ने हुनसक्छ। एङ्जाइटी एकदमै एकदमै खतरनाक मानसिक रोग हो। यसलाई हामीले किन मैले खतरनाक भनेर चाहिँ भनिरहेको छु भन्दा यो तपाईँहरूलाई डर देखाउनको लागि भनिरहेको छैन। यसले हाम्रो ग्रोथलाई नै रोकिदिएको हुन्छ, कहीँ कतैबाट ग्रोथलाई रोकिदिएको हुन्छ। धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ कि आफ्नो जीवनलाई अगाडि बढाउनु, जस्तै कतिजना चाहिँ फोटोग्राफी सिक्न, कसैले चाहिँ भिडियो सिक्न, कसैले केही सिक्नको लागि हेयर ड्रेसिङ, नर्सिङ पढ्नको लागि अथवा चाहिँ केही नयाँ जीवनमा केही गर्नको लागि सोच बनाइरहनु भएको हुनसक्छ। तर उहाँमा त्यो गर्ने बेलामा चाहिँ चिन्ता आउँछ, केही गर्न खोज्दै हुनुहुन्छ चिन्ता आउँछ। कसैलाई म एकदम कमजोर छु भन्ने इन्फेरियरिटी कम्प्लेक्स, त्यो छुट्टै टपिक हो, त्यसले पनि तपाईँलाई चिन्ता दिन सक्छ। अथवा कसैलाई म ठुलो मान्छे हो, म कसरी त्यहाँ जाने भन्ने पनि एउटा सुपेरियरिटी कम्प्लेक्स पैदा गर्न सक्छ, जुन छैन पनि, अस्तित्वमा छैन, तर त्यसले पनि हामीलाई चिन्ता, एङ्जाइटी दिइरहेको हुनसक्छ। सर्वप्रथम त एङ्जाइटीको बारेमा हामीले चर्चा गर्नुपर्छ। तपाईँलाई एङ्जाइटीको बारेमा अथवा एङ्जाइटी भनेको के हो राम्रोसँग थाहा छ भने साथीभाइलाई पनि सम्झाउनुपर्छ, सुनाउनुपर्छ, सेयर गर्नुपर्छ। किनभने उहाँहरूलाई पनि हरेक मान्छेलाई एउटा न एउटा एङ्जाइटी अथवा धेरै प्रकारका एङ्जाइटीहरू हुन्छन्। कसैले झन् यो कोभिडको बेलामा धेरै प्रकारका एङ्जाइटीहरू आएका छन् मानिसहरूमा। त्यसले गर्दा मानिसको ग्रोथ नै रोकिरहेको छ। मलाई एकजना लन्डनबाट फोन गर्नुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो मलाई काम गर्न जाने बेलामा एकदम एङ्सियस हुन्छु, एकदम चिन्तित हुन्छु म। अनि मैले सोधेँ कि किन किन तपाईँ चिन्तित हुनुहुन्छ भन्दाखेरि उहाँले सुरुमा त बताउन खोज्नु भएन, तर चाहिँ पछि कुरा गर्दै जाँदाखेरि उहाँलाई भोलि कोरोना, मलाई कोरोना लागिहाल्छ कि, मैले कोरोना लाग्यो भने के गर्ने भन्ने चिन्ताले एकदमै तर्साइरहँदो रहेछ। सँगसँगै फियर अफ डेथ, मृत्युको भय त छँदैछ, त्यो भय भनेको छुट्टै कुरा हो। यदि तपाईँको एङ्जाइटी बढ्दै गयो भने त्यो भयमा परिणत हुन्छ र त्यो भयले चाहिँ तपाईँलाई, त्यो फियरले तपाईँलाई डिप्रेसनतिर पनि लान्छ। स्ट्रेस बढ्दै जान्छ। कुनै कुरामा छोटो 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 स्ट्रेस हुन्छ, तपाईँले त्यो कुरालाई सेयर गर्नु भएन भने त्यसले तपाईँलाई एङ्जाइटीतिर लान्छ। एङ्जाइटी बढ्दै जान्छ, फियरतिर लान्छ। त्यो फियरले तपाईँलाई बिस्तारै बिस्तारै धकेल्दै धकेल्दै कसैलाई नसुनाउनु भयो भने, कसैलाई सुनाउनु भएन भने तपाईँलाई त्यसले डिप्रेसनतिर लान्छ, जुन चाहिँ हाम्रो मानसिक अथवा मनको विकास, बुद्धिको विकासको लागि एकदम रुकावट, ठुलो रुकावट हो। त्यस कारणले गर्दाखेरि यो एकदम खतरनाक छ भनेको। एङ्जाइटीको बारेमा म मेरो आफ्नो सानो अनुभव सुनाउँछु। जब म एक्कासी गाडीमा चढ्न थालेँ अथवा चाहिँ कसैको गाडीमा चढ्न थालेँ, मलाई अचानक कसैले के के गर्दाखेरि आत्तिस हुन थाल्यो, चिन्ता लाग्न थाल्यो, भित्रभित्र आत्तिने। यो कस्तो हुन्छ भन्दाखेरि एङ्जाइटी भएको बेला एकदम आत्तिन्छ मान्छे। तपाईँको हार्ट रेट बढ्छ, पल्स रेट बढ्छ, नर्भसनेस बढ्छ, तपाईँ बिरामी पनि पर्न सक्नुहुन्छ, ज्वरो पनि आउन सक्छ एङ्जाइटी भयो भने। मलाई गाडीमा बस्दाखेरि कसैले केही गाडीभित्र अथवा केही गर्यो भने म एकदम एङ्सियस हुन थालेँ अचानक। पछि कुरो बुझ्दै जाँदाखेरि चाहिँ मेरो एङ्जाइटी चाहिँ एउटा दुर्घटना भएको थियो त्यो 2-4 दिन अगाडि। त्यो दुर्घटनाबाट चाहिँ मेरो माइन्डले त्यो दुर्घटनालाई चाहिँ एकदम गहिरो रूपमा लिएछ। त्यो दुर्घटना हुँदाखेरि त हामी नर्मल थियौँ, दुर्घटना भयो, हामीलाई केही पनि भएन, गाडीलाई हामीले बनायौँ, ठिक छ। तर त्यो दुर्घटना पछाडि पनि मलाई त्यस्तो वास्ता केही पनि लागिरहेको थिएन। तर बिस्तारै म पछि पछि 2-4 दिन पछाडि चाहिँ कसैले लेन चेन्ज गर्दा, होइन, कसैले म पछाडि बसिरहेको छु, छेउमा बसिरहेको छु, तर गाडीको लेन, होइन, गाडी कुद्ने एउटा लेन हुन्छ, त्योबाट अर्को लेनमा गाडी चेन्ज गर्यो भने चाहिँ मलाई एकदम चिन्ता आउँदो रहेछ, आउन थाल्यो त्यतिखेर। अनि म आत्तिन पनि थाल्थेँ, होइन। अब आत्तिने भनेर चिच्याउने होइन, तर पनि पल्स रेटहरू अटोमेटिक बढ्ने, हार्ट रेट बढे जस्तो मलाई भान हुन्थ्यो, म आत्तिन्थेँ पनि। अनि मलाई गाडीमा बस्न पनि एकदम डर हुन थालेको थियो। त्यस्तै बिस्तारै बिस्तारै मैले त्यो थाहा पाएँ कि ए मलाई चाहिँ त्यो दुर्घटनाबाट एङ्जाइटी सुरु भएको रहेछ, चिन्ता सुरु भएको रहेछ। मलाई बस्नै डर लाग्ने होइन, बसिसके पछाडि चाहिँ त्यो जब लेन चेन्ज हुन्छ तब चाहिँ मलाई एङ्जाइटी चाहिँ हुने रहेछ। बिस्तारै मैले त्यसलाई बुझेँ, अनि त्यसका ड्रब्याक्सहरू पनि बुझेँ, त्यसको बारेमा खोजीनिधि गरेँ। मलाई यो एन्जाइटी मैले हटाउनु पर्छ कि पर्दैन, त्यो एन्जाइटी हट्यो भने मेरो फाइदाहरू के के छन्, त्यो एन्जाइटी मैले हटाउन सक्छु कि सक्दिनँ, त्यो बारेमा मैले रिसर्च गरेँ। अनि बिस्तारै रिसर्च गर्दै जाँदाखेरि मैले के थाहा पाएँ भने मैले चाहिँ आफ्नो सबकन्सियस माइन्डमा त्यो कुराहरू गहिरो रूपमा त्यतिखेर अटोमेटिक पसेको रहेछ। अनि बिस्तारै बिस्तारै त्यसलाई विभिन्न चरणमा मैले चाहिँ हल गरेँ होइन। त्यो एङ्जाइटीबाट चाहिँ अहिले म मुक्त छु। बिस्तारै मैले त्यसपछि ड्राइभिङ सिकेँ, 7-8 महिना भइसक्यो ड्राइभिङ गर्न थालेको, आफै कुदाउँछु अहिले गाडी र खुसी पनि लागेको छ। त्यस्तै त्यसपछि मलाई कसैकोमा जान पनि एङ्जाइटी हुन्छ। कसैले बोलाइदियो आउनुहोस् तपाईँ हाम्रोमा आउनुहोस् खाना खान अथवा भेटघाट गर्न आउनुहोस् भने मलाई एङ्जाइटी हुन थाल्थ्यो। अब 3-4 दिनदेखि नै एङ्जाइटी हुन थाल्थ्यो। मलाई बोल्न मन लाग्दैन थियो, म एकदम नर्भस हुन्थेँ, मलाई चाहिँ झगडा गर्न मन लाग्थ्यो। कसैले बोलाइदियो भने पनि घरमा त्यत्तिकै गफगाफ रमाइलो गर्नको लागि अथवा गफगाफ गर्न बोलाइदियो भने मलाई एङ्जाइटी हुन्थ्यो। त्यस्तै मलाई कहीँ जानु पर्यो, ट्राभलिङ गर्नु पर्यो भने पनि एकदम एङ्सियस हुन्थेँ म। पहिला म काठमाडौँ बस्दाखेरि दमकतिर जानु पर्यो, आफ्नो घर जानु पर्यो भने पनि घर नपुगिन्जेल अथवा चाहिँ गाडीमा नबसुन्जेलसम्म त्यो 2 दिनको पिरियड अथवा 3 दिन चाहिँ म एङ्सियस हुन्थेँ, एकदम नर्भस भइरहन्थेँ। बिस्तारै बिस्तारै मैले त्यसमा अनुसन्धान गरेँ, यो मेरो एङ्जाइटी, यो मेरो चिन्ता आवश्यक छ कि छैन, छ भने किन, र त्यो हटाउँदाखेरि मलाई के फाइदा हुन्छ, त्यसको अध्ययन गर्न थालेँ। बिस्तारै बिस्तारै त्यो अध्ययनले गर्दाखेरि मैले त्यस्ता एङ्जाइटीहरू हटाउने प्रयास गरेर चाहिँ हटाउन मैले सक्षम भएँ। र मैले चाहिँ ट्राभल एङ्जाइटी हटाएको छु, जिरो पारेको छु भनेको छुइनँ, तर चाहिँ 90-95% अथवा 98% मैले त्यो ट्राभल एन्जाइटी हटाएको छु, लेन चेन्ज एन्जाइटी हटाएको छु। कसैले बोलाउनु भयो भने पनि त्यो एन्जाइटी पनि हटाएको छु। तर त्यसमा चाहिँ अलिकति के छ भन्दाखेरि म बाल्यकालदेखि नै आफन्तहरूकोमा धेरै नजाने भएको कारणले गर्दाखेरि अहिले पनि म त्यति जान रुचाउँदिनँ। तर त्यो एन्जाइटी थियो पहिला म नजानमा भने अहिले चाहिँ म अरू कुराले जाँदिनँ, प्रायः जसो अरूकोमा धेरैजनाकोमा साथीकोमा साथीभाइले बोलाउनु भयो भने पनि म जाँदिनँ, रुचाउँदिनँ त्यसमा चाहिँ। अहिले चाहिँ म त्यसमा एकदम मेरो छुटिसक्यो, म एङ्जाइटीले गर्दा हो कि मेरो आफ्नो मन नलागेर हो होइन, त्यो छ। त्यसरी चाहिँ मैले हल गर्दै गइरहेको छु। र त्यही कुराहरू गर्दा गर्दै म कहाँमा धेरै खालको एन्जाइटीहरू रहेछ, होइन, धेरै खालको एन्जाइटी, सानो सानो थोरै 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 फियर, डर, कसैले केही भनिदिन्छ कि, मेरो भिडियोजहरू बनाउन खोज्थेँ एङ्जाइटी हुन थाल्ने। अब तपाईँको चाहिँ क्यामेरा, सबै क्यामेराहरू लिएको छु, तर चाहिँ बनाउन खोज्दा एङ्सियस हुने, नर्भस हुने अथवा प्रोक्यास्टिनेट, ढिलाइ हुने, भोलिबाद भन्छ प्रोक्यास्टिनेटलाई, राम्रो भिडियो नबन्ने हो कि, बनाउन सक्दिनँ कि भन्ने कुराहरू, धेरै कुराहरू खेलेर एक वर्षदेखि नै अड्किरहेको छु। र तपाईँले हेर्नु भने मेरो युट्युबमा अहिले यहाँ पनि मैले प्रोक्यास्टिनेसनको बारेमै भिडियोजहरू दुईवटा भिडियो बनाएको छु धेरै पहिला। त्यसपछि प्रयास गर्दा गर्दा पनि मैले सकिरहेको थिइनँ र यो भिडियो फेरि पनि लिएर आएको छु। यो उपचार सँगसँगै मेरो प्रोक्यास्टिनेसनको, मेरो एङ्जाइटीको उपचार सँगसँगै त्योलाई कसरी, त्यो के हो एङ्जाइटी, एङ्जाइटीबाट पार जान सकिन्छ सकिँदैन भन्ने पुरा कुरा पनि तपाईँहरूमा सेयर गर्न मन लागेर आज नेपालीमा लिएर आएको छु। तपाईँहरूले यसलाई रुचाइदिनुहुन्छ भन्ने विश्वास छ। अब एन्जाइटी अथवा चिन्ता, अघि भने तीन तरिकाको चिन्ता छ। छोटो, एकदमै छोटो, नयाँ नयाँ कुराहरू थपिरहन्छन्, त्यसले तपाईँलाई जीवनमा असर पार्दैन, तपाईँको व्यक्तित्व विकासमा, पर्सनालिटी डेभलपमेन्टमा असर पार्दैन भने त्यसलाई अहिले नै उपचार गर्नुपर्छ भन्ने छैन। तर पनि त्यसले लङ रनमा चाहिँ तपाईँलाई असर गर्छ भने तपाईँले त्यसलाई सुरुमै हिल गर्नुपर्छ। त्यसका चाहिँ नेगेटिभ एस्पेक्टहरू निकाल्ने र त्यसलाई त्यो हिल भइसके पछाडि तपाईँको जीवनमा कस्ता रूपान्तरणहरू हुन्छन्, त्यसले के के कुरा तपाईँको रोकेको छ, त्यो कुराहरू लिस्ट डाउन गर्ने है। तपाईँले पेपरमा लेख्नुभयो भने सजिलो हुन्छ। जस्तो तपाईँसँग एन्जाइटी छ, तपाईँले भिडियो बनाउन खोज्दै हुनुहुन्छ, टिकटक बनाउन खोज्दै हुनुहुन्छ, तर एन्जाइटी छ भने तपाईँले नबनाउनु भएको, टिकटक नबनाउँदाखेरि अथवा चाहिँ तपाईँ त्यो एन्जाइटीमा भएको बेलाको नेगेटिभ इफेक्ट लेख्ने र तपाईँले त्यो बनाउनु भयो, एन्जाइटी थिएन भने तपाईँले के के गर्नुहुन्थ्यो त्यसको लिस्ट डाउन गर्ने है। 5-5वटा 10-10वटा जति हुन्छ सम्झन सक्ने चाहिँ तपाईँले लिस्ट डाउन गर्ने। त्यो लिस्ट डाउन गरिसकेपछि तपाईँले जहिले त्यो पेपर पोजिटिभ साइड, अब नेगेटिभ साइड छोडिदिने, पोजिटिभ साइडलाई हेर्ने। जस्तै मैले टिकटक बनाएँ भने के हुन्छ भन्दाखेरि मैले आफूले गर्न खोजेको अथवा यो भिडियो बनाइरहँदाखेरि मलाई के भइरहेको छ भन्दा मैले आफूले बनाउन खोजेको कुरा गर्न पाइरहेको छु, गरिरहेको छु भनेको म सफल भइरहेको छु होइन। एकबाट म कन्फिडेन्ट भइरहेको छु। हिजो म एन्जाइटीले गर्दा कन्फिडेन्ट थिइनँ होइन भने आज म कन्फिडेन्ट देखिरहेको छु, म स्ट्रङ भइरहेको छु र मैले आफ्नो कुराहरू भन्न पाइरहेको छु। यस्तै कुराहरू लिस्ट डाउन गर्ने। यो लिस्ट डाउन गरिसकेपछि यो लिस्टलाई चाहिँ तपाईँले जहिले याद गर्ने होइन, जहिले याद गर्ने। जस्तै तपाईँको मेन चाहिँ तपाईँले सुत्ने बेलामा र उठिसके पछाडि जब बेडमै हुनुहुन्छ त्यतिखेर हो, त्यतिखेर चाहिँ तपाईँले अब तपाईँ निदाउन अथवा बेडमा एकदम फोन सोन राखेर अब चाहिँ म सुत्छु निदाउँछु भनेर जानुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले श्वासमा ध्यान दिँदै यो कुरा एक एक कुराहरू चाहिँ लाने। I am making the videos, म एकदम भिडियो राम्रो राम्रो भिडियो बनाइरहेको छु र भिडियो बनाउँदा मलाई एकदम आनन्द आइरहेको छ। यस्ता कुराहरू तपाईँले आफ्नो मनमा हाल्दै जाने, निन्द्रामा छिर्दै जाने, निन्द्रामा जाने, निन्द्रामा जाँदै गर्दा यस्ता कुराहरू चाहिँ पोजिटिभ कुराहरू लिएर जाने। म एकदम कन्फिडेन्ट भइरहेको छु, मलाई एकदम सहज भइरहेको छ। किन भन्दा एङ्जाइटी छोड्नु, एउटा एङ्जाइटी तपाईँबाट टाढा जानु भनेको तपाईँ एकदम हलुका हुनु। म यो भिडियो बनाउँदैखेरि एकदम हलुका अनुभव गरिरहेको छु कि मैले यो भिडियो बनाउन कति दिनदेखि प्रयास गरिरहेको थिएँ, आज आएर सफल भएको छु। मलाई लागिरहेको थियो म इङ्ग्लिसमा भिडियो बनाउँछु अथवा एङ्जाइटीको बारेमा बनाउँछु, अनि मैले सोचेँ कि म केमा पोख्त छु बोल्नमा, किनभने भिडियो बनाउनको लागि बोल्नुपर्छ भने सुरुमा मैले के गरेँ, म नेपालीमा मलाई आउँछ भने म अब नेपालीमा बोल्छु सुरुमा। इङ्ग्लिसमा चाहिँ घरि यता घरि उता ग्रामर मिल्दैन भनिदिनुहुन्छ कसैले, कसैले के मिल्दैन भन्नुहुन्छ, त्योबाट म पछि डिल गर्छु। तर अहिले मैले गर्ने चाहिँ नेपालीमा भिडियो बनाउँछु। त्यस्तै first step, list down negative and positive thing होइन, लिस्ट गर्ने पहिलो स्टेप भनेको। दोस्रो स्टेप, त्यो पोजिटिभ स्टेपलाई बेलुका सुत्नु अघि र उठ्नु अघि याद गर्ने, कन्टिन्युस मन्त्र जस्तै, I am strong, I am confident. तपाईँलाई कोहीसँग अगाडि बोल्न तपाईँलाई एन्जाइटी हुन्छ, चिन्ता हुन्छ, म बोल्नुपर्छ भनेर तपाईँ जान्नुहुन्न भने तपाईँले त्यो कुरा पनि I am strong, I am confident talking to person होइन, म मानिसहरूसँग बोल्न एकदम कन्फिडेन्ट छु, म सक्छु बोल्नको लागि, म मानिसहरूको अगाडि भिडमा गएर पनि बोल्न सक्छु भनेर बेलुका सुत्ने बेलामा पनि तपाईँले त्यो स्मरण गर्दै याद गर्दै सुत्नुहोस्। र उठ्ने बेलामा पनि जुरुक्क उठेर मोबाइल नचलाउनुहोस्, एकछिन आँखा बन्दै गरेर म एकदम स्ट्रङ छु, मलाई भिडियोहरू बनाउँदाखेरि एकदम रमाइलो लाग्छ र म मान्छेहरूसँग बोल्न एकदमै रुचाउँछु र त्यो म मान्छेहरूसँग बोलिसकेपछि अथवा बोल्दाखेरि मलाई एकदम रमाइलो लाग्छ। त्यस्ता पोजिटिभ कुराहरू सोच्नुहोस्। र यो भिडियो बनायो भने मेरो जीवन, मेरो व्यक्तित्व विकास हुँदै जान्छ। मेन कुरा चाहिँ मेरो व्यक्तित्व भनेको तपाईँ not only physical, तपाईँको शारीरिक रूपमा मात्र होइन, तपाईँको मानसिक र तपाईँको आत्मिक कुराहरूको पनि विकास हुँदै जान्छ भनेर भाव गर्नुहोस्, भिजुलाइज गर्नुहोस्। त्यस पछाडि त्यो कुराहरू सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्। यो गरेको कारणले गर्दाखेरि चाहिँ मैले यो गरेँ। त्यसरी लिस्ट डाउन गर्ने, अनि त्यसपछि लिस्ट डाउन गरिसकेपछि बेलुका बेडमा गएर पनि त्यो कुराहरू भन्ने है। अब यसलाई चाहिँ एफर्मेसन्सहरू भनिन्छ होइन, एफर्मेसन्स भनिन्छ। यो एफर्मेसन्स चाहिँ हरेक दिन तपाईँले Not on बेलुका मात्रै होइन, सुत्ने बेलामा मात्रै होइन, अरू बेला पनि तपाईँले त्यो कुरा भन्नुभयो, पोजिटिभ कुराहरू चाहिँ आफ्नो दिमागमा एउटा एउटा एन्जाइटीलाई एक एकचोटिमा ल्याउने होइन, कि फेरि दुईवटा तिनवटालाई एकैचोटि ल्याउनु भने चाहिँ गोजाल मजाल हुन्छ होइन। तपाईँको प्रायोरिटी के छ त्यसलाई ल्याउने। अनि त्यस पछाडि तपाईँले त्यो गर्न थालिसके पछाडि चाहिँ तपाईँले अब तपाईँको प्रायोरिटी लिस्ट बनाउने। मैले यो अब हट्दैछ, म यो कार्य पनि गर्दैछु, अब म भिडियो बनाउँछु, अथवा यही इक्जाम्पल लिनुहोस्, म भिडियो बनाउँछु। अब मैले भिडियो मेरो युट्युब च्यानलमा हेर्नुभयो भने इङ्ग्लिसमा बनाइरहेको छु, तर मलाई मेरो एन्जाइटी प्रोक्रेस्टिनेसनले चाहिँ रोकिरहेको छ भने अब म नेपालीमा बनाउँछु भनेर लिस्ट डाउन गर्ने। अथवा मलाई चाहिँ के को टपिकमा बोल्न सजिलो हुन्छ सुरुमा, त्यसको बारेमा भिडियो बनाउँछु भनेर लिस्ट डाउन गर्ने, तयारी गर्ने त्यही अनुसारको, अनि बिस्तारै बिस्तारै त्यसमा प्रयास गर्ने। जस्तै मैले यो भिडियो रेकर्ड गर्दाखेरि आफ्नै फेसबुक ग्रुपमा बनाएको छु, जुन ग्रुपमा कोही पनि हुनुहुन्न, म मात्र छु होइन। त्यसमा मैले लाइभ गएर यो भिडियो बनाइरहेको छु भनेको मलाई हेर्ने मान्छे सुन्ने मान्छे कोही पनि हुनुहुन्न, र यदि गल्ती भयो बोल्नमा भने पनि फेरि मैले रिटेक लिन सक्छु, एकचोटि दुईचोटि तिनचोटि रिटेक लिन सक्छु। र त्यो कुरा चाहिँ मैले माइन्डमा राखेको छु, मैले केही गल्ती गरेँ भने फेरि रिटेक लिन सक्छु। त्यो कारणले गर्दाखेरि this is fine, अब मलाई आत्तिनु पर्दैन, चिन्ता लिनु पर्दैन। त्यस्तै तपाईँले अब गर्ने त्यो पोजिटिभ कुराहरू छिराउन थालिसकेपछि अब तपाईँले गर्ने कुराहरू चाहिँ लिस्ट डाउन गर्नु। अब तपाईँले के के गर्न खोज्नु भएको छ त्यसलाई तपाईँले स्टेप वाइज गर्नु। जस्तै मैले अब भिडियो बनाउँदाखेरि, जस्तै मैले मेरो टपिक छ भिडियो बनाउने, एन्जाइटी थियो, बिस्तारै त्यसमा काम गर्दैछु। अब मैले कसरी चाहिँ प्र्याक्टिकलमा कसरी जाने भन्दाखेरि म भिडियो बनाउँदाखेरि अब मैले सक्ने कुराको टपिक रोज्छु र सक्ने भाषा बोल्छु सुरुमा, र सक्ने तरिकाले। जस्तै मलाई अब भिडियो ठुलो क्यामेराले खिच्नुभन्दा ठुलो क्यामेरा खिचेपछि मलाई दिमागमा के आउँछ भने त्यसलाई एडिट गर, साउन्ड हाल, त्यो सोच्दाखेरि नै मलाई एन्जाइटी हुन्थ्यो। यो चाहिँ सकिन्छ भन्ने लाग्दैन मलाई भनेर मैले कहिल्यै गरिनँ। त्यो कारणले गर्दा मैले के गरेँ भन्दा लिस्ट डाउन, म मेरो टपिक मैले बोल्न सक्ने टपिकमा गर्छु, दोस्रो बोल्न सक्ने भाषामा गर्छु, तेस्रो एडिट गर्नै नपर्ने तरिकाले गर्छु, जुन अहिले मैले गरिरहेको छु। यसमा मैले केही पनि एडिट गर्दिनँ। जस्ट यो भिडियो मैले मेरो आफ्नो फेसबुक ग्रुपमा लाइभ गरेको हो, अनि यो कुरा चाहिँ मैले अब युट्युबमा हाल्दैछु। त्यसरी नै मैले तिनवटा कुरा लिस्ट डाउन गरेँ। चौथोमा हो यसरी नै मैले अर्को भिडियो पनि बनाउँछु। त्यो बनाउँदा बनाउँदै तपाईँले यो गर्दा गर्दै तपाईँको यो भिडियो बनाउने एङ्जाइटी छ, नबनाउने अथवा बनाउने एङ्जाइटी छ भने पनि यसलाई बिस्तारै बिस्तारै यसले बाटो काट्दै जान्छ है। यो चाहिँ तपाईँले यसबाट मुक्त हुन सक्नुहुन्छ। मेरो अर्को तरिका चाहिँ सेल्फ हिप्नोसिस भन्छ। अघि जुन हामीले सुत्ने बेलामा गऱ्यौँ त्यो चाहिँ अगाडि पनि गर्न सकिन्छ सेल्फ हिप्नोसिस। तपाईँले आफ्नो श्वास प्रश्वासलाई दुईटा विधि भने, अघि एउटा विधि चाहिँ पोजिटिभ नेगेटिभ छुट्याउने, त्यसलाई पोजिटिभ कुरा लिस्ट डाउन गर्ने र सुत्ने बेलामा त्यसलाई स्मरण गर्दै सुत्ने। दोस्रो टेक्निक चाहिँ सेल्फ हिप्नोसिस भन्छ, आत्मा सम्मोहन भनेको आफैले आफैलाई सम्मोहन गर्ने। तपाईँले कुर्सीमा बस्न पनि सक्नुहुन्छ अथवा चाहिँ सोफामा बस्न सक्नुहुन्छ, दिउँसै पनि गर्न सक्नुहुन्छ, यो चाहिँ राति पनि गर्न सक्नुहुन्छ, सुत्ने बेला गर्ने पनि यसरी नै गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै श्वासमा केन्द्रित भएर जाने, लामो गहिरो श्वास लिने अनि बिस्तारै शरीर शिथिल बनाउने, शरीरका हरेक अङ्गहरू शान्त भइरहेका छन् भाव गर्ने। त्यस्तै तपाईँको हात खुट्टाहरू, टाउको, शिर, शरीरका हरेक अङ्गहरू बिस्तारै बिस्तारै शिथिल शान्त भएका छन्। कुर्सीमा यसरी नै शान्त तरिकाले बस्नुभएको छ, आँखा बन्द गर्नुभएको छ। अब बिस्तारै हरेक श्वासमा तपाईँले बनाउनु भएका पोजिटिभ कुराहरू एफर्मेसन्सको तरिकाले भित्र ल्याउन सक्नुहुन्छ। आँखा बन्द, म एकदम स्ट्रङ भइरहेको छु मनमा नै भन्न सक्नुहुन्छ। मैले भिडियो बनाइरहेको छु, आहा, यस्ता कुराहरू।
र सुरुमा तपाईँले सेल्फ हिप्नोसिस गर्दाखेरि आज म आफैलाई दिने निर्देशन एकदम रूपमा पालना गर्छु र जुन पोजिटिभ कुराहरू छन्, जुन पोजिटिभ वाक्यहरू छन् आज, त्यो चाहिँ मैले मेरो जीवनमा पालना गर्छु भनेर पनि सुरुमै भन्नुपर्ने हुनसक्छ। यसको धेरै प्रक्रिया, लामो प्रक्रिया पनि हुन्छ। छोटो प्रक्रियामा यति नै गर्दाखेरि तपाईँलाई बिस्तारै बिस्तारै लाभ हुनसक्छ। यो चाहिँ एकै दिनमा हुँदैन, एक दुई दिन। मैले चाहिँ मेरो लेन चेन्ज, गाडीको लेन चेन्ज गर्नेबाट चाहिँ 3 महिनामा उन्मुक्त पाएको थिएँ भने तपाईँहरूले पनि 1 महिना 15 दिनमा पनि योबाट उन्मुक्त हुन सक्नुहुन्छ। यति कुरा चाहिँ बुझ्नुहोस्, एन्जाइटीले तपाईँको जीवन, व्यक्तित्व विकासमा रोकावट गरिरहेको हुनसक्छ। यदि रोकावट गरिरहेको छ भने त्यसबाट मुक्त हुने उपाय पनि छन्। र तेस्रो, हिप्नोसिसदेखि बाहेकको तेस्रो उपाय भनेको तपाईँ कुनै काउन्सिलरकोमा जान सक्नुहुन्छ, साइकाट्रिस्टकोमा जान सक्नुहुन्छ, उहाँहरूसँग पनि विविध टेक्निक्सहरू हुन्छन्। हिप्नोथेरापिस्टकोमा आउन सक्नुहुन्छ। म एक हिप्नोथेरापिस्ट पनि हो। हिप्नोथेरापिस्टले पनि उहाँ तपाईँहरूलाई सम्मोहनमा लगेर विभिन्न कुराहरू कुरा गर्दै, सरसल्लाह गर्दै पनि तपाईँको एन्जाइटीबाट पार जाने उपायहरू सिक्न सक्नुहुन्छ। यति भन्दै अरू केही तपाईँलाई प्रश्नहरू छन् भने तपाईँले मेरो युट्युब च्यानलमा कमेन्ट बक्समा गएर प्रश्न सोध्न सक्नुहुन्छ। एन्जाइटीको बारेमा तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। तपाईँको कुन प्रकारको किसिमको एन्जाइटी छ, त्यो एन्जाइटी सहित तपाईँले त्यसको निराकरणको लागि के गर्न सकिन्छ भनेर प्रश्न गर्न सक्नुहुन्छ। धेरै प्रकारको एन्जाइटी हुन्छ, जस्तै तपाईँलाई अलिकति यो चाहिँ फेरि यसमा थपिहालौँ, यो फियर, डर र चिन्ता चाहिँ अलिकति कोरिलेटेड छ। एन्जाइटी बढ्दै बढ्दै गयो भने पनि डरमा परिणत हुन्छ। डर आफैमा छ। जस्तै मलाई अँध्यारोदेखि पनि डर लाग्छ, अँध्यारोदेखि है, अँध्यारोदेखि सबैलाई डर लाग्न सक्छ, जस्ट अँध्यारो, भूत प्रेत होइन है, तर अँध्यारोमा भूत प्रेत आउँछन् भन्ने हिसाबले चाहिँ कारणले गर्दाखेरि मलाई अँध्यारोदेखि डर लागेको हुनसक्छ। अहिलेसम्म मेरो भूतसँग जम्का भेट पनि भएको छैन। यद्यपि म पास्ट लाइफ रेग्रेसनिस्ट पनि हो, म मान्छेलाई पूर्वजन्ममा पनि लान्छु। धेरैजना मान्छेले आफ्नो पूर्वजन्म हेर्नुभएको छ र पूर्वजन्ममा आफू के थिए, कस्तो थिए भनेर पनि थाहा पाउनु भएको छ। यहाँ भन्न के खोजिरहेको छु भन्दाखेरि डर र चिन्ता, fear and anxiety are correlated. यो फियर सँगसँगै एन्जाइटी पनि आउँछ। कतिजना मान्छेलाई चाहिँ हाइटसँग डर हुन्छ, फियर पनि एन्जाइटी पनि हुन्छ है। अब हाम फाल्न जानु पर्यो भनेपछि उहाँलाई चिन्ता बढ्न थाल्छ, अथवा माथि हाइटमा जानुपर्ने कुरादेखि नै उहाँलाई चिन्ता हुनसक्छ है। कुरा 2 दिन अगाडिदेखि नै उहाँलाई चिन्ता हुनसक्छ, फियर एन्जाइटीले समात्न सक्छ। त्यो फियरसँग चाहिँ चिन्ता जोडिएको हुनसक्छ है। त्यस्तो त्यस्तो हुनसक्छ। कतिलाई चाहिँ अब डर, सर्पसँग डर लाग्न सक्छ। अब सर्पले टोक्यो भने त मरिहालिन्छ, तर मलाई अब सब कतिलाई सर्प भन्ने बित्तिकै एकदम डराउने हुन्छन्। अब कतिलाई चाहिँ अरू बाँदरदेखि डर लाग्ने हुन्छ, कतिलाई कुकुरदेखि नै डर लाग्ने हुन्छ, कतिलाई कुकुर एकदम प्यारो लाग्छ होइन। भनेको डिफ्रेन्ट माइन्डको स्टेट अथवा तपाईँको चाहिँ प्रारब्ध अथवा तपाईँले के लिएर आउनुभएको छ पूर्वजन्ममा, अथवा चाहिँ तपाईँको माइन्डको एनाटोमी, माइन्ड कसरी चाहिँ डेभलप भएको छ। अब यो एन्जाइटी कसरी चाहिँ आउँछ अथवा फियर सँगसँगै एन्जाइटी सँगसँगै मैले यो डरसँग कुरा गर्नुपर्ने भयो यहाँ। यो चाहिँ बाल्यकालदेखि पनि बसेको हुन्छ धेरै। जस्तै कसैले चाहिँ कोही टिचरसँग कुरा गर्नु पर्यो अथवा चाहिँ टिचरलाई केही गर्नु पर्यो भन्नु पर्यो भने डर, त्यो शिक्षकले कुटेको छ धेरैजनालाई पहिला पहिला भने त्यो शिक्षकको कुरा गर्ने बित्तिकै पनि एन्जाइटी, सिरियसनेस, नर्भसनेस, चिन्ता, दुःख, त्यो सँगसँगै मानिसहरू बाल्यकालमा बिरामी पनि हुन सक्ने अवस्था हुन्थ्यो। त्यसरी नै त्यो टिचर, कुनै पनि टिचरको बारेमा तपाईँलाई डर थियो भने, एङ्जाइटी थियो भने त्यो चाहिँ ठुलो भइसके पछाडि पनि त्यो एङ्जाइटी रहन्छ। अस्ति भर्खर एकजना आउनुभएको थियो, साथ मेरो मित्रको बुवा अस्ट्रेलिया आउनुभएको थियो, उहाँलाई चाहिँ डक्टरकोमा जाने भनेपछि चिन्ता हुँदो रहेछ, एङ्जाइटी। यस्तै एङ्जाइटी हुनसक्छ। अब त्यो उहाँलाई चाहिँ एक्ज्याक्टली मैले चाहिँ बिर्सेँ किन भएको थियो भनेर, त उहाँ आर्मीमा हुँदाखेरि डक्टरले खोइ गलत औषधि इन्जेक्सन हानिदिएको थियो कि त्यस्तै केही थियो, म एकदम क्षमा प्रार्थी छु। तर उहाँले डक्टरकोमा जानुपर्छ भन्ने कसैले चाहिँ छोरीहरूले अथवा चाहिँ छोराछोरीले कसैले भनिदियो भने पनि उहाँलाई एकदमै एङ्जाइटी हुने, नर्भस हुने थाल्ने, उहाँ बिरामी नै पर्नुहुन्थ्यो। डक्टरमा जानु पर्यो भने बिरामी पर्ने, त्यस्तो पनि एङ्जाइटीले गर्न सक्छ। अनि यो एङ्जाइटी बढ्दै गयो भने मान्छेलाई डिप्रेसन हुन्छ। जस्तो तपाईँले चाहिँ अब डक्टरमा जानुपर्छ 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 भन्यो भने त्यो गऱ्यो भने जान चाहिँ होइन, कि त गइहाल्यो भने ठिक छ, गएन भने चाहिँ अब त्यो हप्ता दिन 10 दिन पछि त त्यो एङ्जाइटी डिप्रेसन स्ट्रेस लेभल बढ्दै गएपछि डिप्रेसनमा जान सक्छ त्यो मान्छे। त्यो डक्टरकोमै जानुपर्छ भन्ने एउटा कारणले होइन, तर कुनै पनि कारण हुनसक्छ। त्यो एङ्जाइटीले चाहिँ त्यो लेभलसम्म बनाउन सक्छ। हाम्रो सामाजिक बनावटले पनि एङ्जाइटीहरू दिन्छ। सामाजिक बनावट, कसैको फाइनेन्सियल कुराहरूले गर्दा पनि कतिलाई एङ्जाइटी दिन्छ। कसैले चाहिँ अघि मैले भने सुपेरियरिटी कम्प्लेक्स, इन्फेरियरिटी कम्प्लेक्स, दुईवटा कारणले गर्दाखेरि पनि मान्छेलाई यो एङ्जाइटी दिन सक्छ। म त एकदम कमजोर मान्छे, म फलानो गाउँबाट आएको मान्छे अथवा फलानो सहरमा बसेको मान्छे अथवा फलानो जातको मान्छे, यसले पनि एङ्जाइटी दिन्छ। तर त्यो सबै एङ्जाइटीलाई चाहिँ हामीले समाधान गर्न सकिन्छ, यो एउटा मुक्ति हुन सकिन्छ। आउनुहोस्, तपाईँले पनि कुनै एङ्जाइटीबाट पार गर्नुभएको छ, कुनै एङ्जाइटीलाई पार लगाउनु भएको छ भने कमेन्ट बक्समा सेयर गर्नुहोस्। र कुनै पनि प्रश्न छ, एङ्जाइटी मेन्टल हेल्थ सम्बन्धी कुनै पनि प्रश्न छ, एङ्जाइटी, फियर अथवा चाहिँ जेलसी होइन, अथवा चाहिँ कुनै पनि कुराहरू तपाईँसँग प्रश्न छन् अथवा ध्यानको कुनै प्रश्न छ भने पनि कमेन्ट बक्समा अथवा मेरो इमेल एड्रेस पनि यहाँ प्रोफाइलमा, युट्युबको कतै प्रोफाइलमा हुनसक्छ, त्यो इमेल एड्रेसमा पनि तपाईँले मलाई इमेल गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज जेन ओसो एनर्जी छ। मेरो वेबसाइट www.zenoshoenergy.com.au छ। त्यहाँनिर चाहिँ हिप्नोसिसको बारेमा पनि नयाँ कोर्स ल्याएको छु। मान्छेलाई कसरी हिप्नोटाइज गर्ने, आफैलाई पनि कसरी सम्मोहन गर्ने त्यो पनि सिक्न सक्नुहुन्छ र अरूलाई हिप्नोटाइज गरेर कसरी हिल गर्ने भन्ने कुरा पनि छ। यति भन्दै आजको एङ्जाइटीको टपिक यहीँ विसर्जन गर्न चाहन्छु। फेरि पनि अर्को भिडियो ल्याएर आउने बाचा गर्दै सम्पूर्णलाई, जसले जसले हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, तपाईँलाई लागेको कुराहरू कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ कुनै डक्टर, नर्स अथवा चाहिँ जो पनि हुनुहुन्छ भने तपाईँको आफ्नो विचार पनि राखिदिनुहोस्। यो गर्दाखेरि हामी सबैलाई फाइदा हुन्छ। यति भन्दै म बिदा माग्न चाहन्छु। Thank you so much. Thank you for watching.